सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। 2-4 दिन चाहिँ म हराएँ होइन, मेरो भिडियो आउन सकेको थिएन। के छ गतिविधि भनेर हामी बुझ्न जाँदैछौँ बाहिरतिर। अब हेर्दै जानु होला मेरो भिडियो। चाहिँ खालि नास्ता के खाने के खाने हुन्छ साथीहरू होइन, घरमा पनि के खाने, अब बाहिर गए पनि के खाने। म चाहिँ फेरि मासु अन्डाहरू खाँदिनँ नि त, मङ्गलबार र शुक्रबार मात्र खान्छु, अरू बेला त्यो बाहेक अरू त नास्ता ए बुधबार र शुक्रबार, सरी मङ्गलबार चाहिँ खान्न, के अरे त्यो बाहेक अरू चाहिँ नास्ता नै हुन्न जस्तो लाग्छ होइन।
बुधबार र शुक्रबार हो।
के खाने के, यो चाउचाउ पनि कति खाइरहनु दिनदिनै, त्यस्तै लाग्छ।
तँलाई संस ल।
तपाईँहरूले के खानुहुन्छ नास्ताहरू पनि भन्नु होला। नास्ताको लागि के के खान उचित छ त भेजिटेरियनहरूले, अनि हो त्यसको चाहिँ भनिदिनु होला।
तँलाई संसारकै कोही केटीले मनै नपराओस् मलाई।
मेरो बुढा चाहिँ उता गीत गाउँदै हुनुहुन्छ, ब्याकग्राउन्ड म्युजिक होइन, अरू राखे त अब कपिराइट लगाइहाल्छ, त्यही भएर हामी चाहिँ मुखले आफै गाउने आफै नाच्ने गर्छौँ। आज चाहिँ मसँग 4000 छ होइन, 4000को म अब सपिङ गर्छु, के के आउँछ, बुढाले दिएको पैसा हो होइन, अब के के आउँछ हेरौँ है त। हामी लागिहाल्यौँ, बुढाले चाहिँ पैसाले हराउलेस् भन्न थालिहाल्नु भयो, किनकि पैसा दिने चलन छैन नि त बुढीलाई होइन। लाउनु लाउनु तपाईँको पैसा म कमाएपछि तपाईँलाई यस्तै भन्छु मैले पनि होइन, बुझ्न होइन। अब चाहिँ हामी हिँड्दैछौँ साथीहरू। म चाहिँ अब यही मेरो सधैँको चप्पल देख्नुभयो होला, मेरो चप्पल यही हो है। मेरो चप्पल एकदम सजिलो छ, कम्फोर्टेबल छ नि त, अनि राम्रो भन्दा पनि आफूलाई सजिलो लाउनुपर्छ भन्छु मैले चाहिँ। अब बिहा नगर्दासम्म त राम्रो, जति अप्ठ्यारो भए पनि म राम्रै रोज्थेँ होइन। अब हिँडेँ होइन, पछाडि पछाडि चाहिँ मेरो बाइक आउँदैछ, सधैँ आउँथेन म यहाँ गेटसम्म पुगेपछि गेट खोलेपछि बल्ल बाइक ल्याउनु हुने। आज चाहिँ किन पनि पछि पछि ल्याउनु भयो। त्यो भयो हाम्रो बाइक। अब चाहिँ हामी बाइकमा चढेर जान्छौँ, हामी बाहिर कहाँ जान्छौँ थाहा छैन होइन। हामी चाहिँ अब हिँड्यौँ ल साथीहरू, टुङ टुङ टुङ, बाई बाई। अब हिँड्यौँ हामी चाहिँ यो हाम्रो गल्लीको उकालो चढ्दैछौँ है अहिले साथीहरू। हामी यहाँ उकालो चढ्दैछौँ। यता चाहिँ पानीले केही पनि गरेको छैन ल, किनकि बानेश्वर भन्ने एउटा टुप्पोमा पर्छ, टुप्पो त नभनौँ डाँडोमा पर्छ होइन अलिअलि, त्यही भएर यता चाहिँ पानीले त्यो बाढी आउने ओर्ने चाहिँ केही पनि भएन है। त्यो हेर्न सक्नुहुन्छ बाटोको दृश्य। आज चाहिँ घाम लागेर ठ्याक्क भइरह, रमाइलो लागिरह है। पनि यहाँ त जाम नै हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। ऊ भिडभाड आज त अलिक कम छ है, यहाँ जहिले पनि रोकिनु पर्थ्यो, आज चाहिँ रोकिन परेन। ग्रिन बत्ती नै बलेको रहेछ। अब यो कारले अलि ल्याङ गर्यो कि बिस्तारै चलेर, हुन त बिस्तारै। ऊ ट्राफिक दाईहरू देख्न सक्नुहुन्छ हाम्रो बानेश्वर चोकको। यताको रोकिने पालो भइरहेको रहेछ साथीहरू। हामी चाहिँ यताबाट हिँड्छौँ। अब चाहिँ कहाँ जाँदैछौँ म आफैलाई थाहा छैन है, कहाँ जाँदैछौँ हामी थाहा छैन अरे। अब जाँदा जाँदा गन्तव्य कहाँसम्म पुग्छ हामीलाई थाहा छैन होइन। अब तपाईँहरूले पनि हेर्दै गर्नु होला हामी आखिर कहाँ पुग्दैछौँ त। मजाको हावा लाग्छ है साथीहरू, कस्तो मजा आइरह बाइक चढ्न होइन। कति दिन भयो म बाइक निस्केको थिएन नि त, आज चाहिँ आज निस्केको कस्तो रमाइलो लागिरह। पानी आएपछिको मौसम एकदम सफा हुन्छ नि त, रमाइलो त नभनौँ बिचरा हिजो हिजो पानी आएर त्यो बाढी आएर कपडा के के भयो होइन, केही न के के गर्यो नि त, त्यो गर्दा एकदम म निराश पनि छु। तर आजको यो मौसमले म एकदम खुसी छु। देख्न सक्नुहुन्छ रोड भाइरल पुलमा, भाइरल पुल नभने यो के भन्छ यसलाई, भाइरल पुलनिर आइसक्यौँ। यहाँ चाहिँ धेरै मान्छेहरूले टिकटक बनाउने गर्छन्, म धेरै पटक देखाइसकेँ, तपाईँहरूलाई पनि थाहा भइसक्यो होला यहाँको बारेमा होइन। उफ अगाडि भिडभाड छ। यो देखेको भवन चाहिँ काठमाडौँ जिल्ला अदालत हो साथीहरू। अब केही हजुरहरूलाई उस पऱ्यो भने यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ भिडभाड देख्न सक्नुहुन्छ। जाममा पऱ्यौँ है साथीहरू, हेर्नु त कति भिडभाड छ। माउरी जस्तो मान्छे कहाँबाट आउँछ यति धेरै मान्छे, जहाँ गयो यस्तै, जहाँ गयो यस्तै।
अफिसमा छौँ। यतैदेखि हामी जान लागेको किनकि एकदम राम्रो भयो सडक, धेरै जाम भयो, त्यही भएर यता पनि उस्तै छ है। सबै यता आउँदा आउँदा यता पनि जाम भइसक्यो जस्तो छ। अङ्कल के छ खबर भन्नुहोस्, तपाईँको कहानी के छ? आन्दोलन रहेछ बाढी पीडितहरूको त होइन, आजै त नहुन पर्ने हो, हुन त भयो होला हौ। सक्नुहुन्छ प्रहरीलाई नै कन्ट्रोल गर्न गाह्रो भइसक्यो हो क्या। यताबाट जान मिल्दैन, किन हामीलाई यहाँबाट जान दिएन साथीहरू? यताबाट नि जानु। ए आयौँ आयौँ हामी आयौँ आयौँ। सक्नुहुन्छ साथीहरू, यो ब्लू कलरको टिनले बारेको भद्रकाली मन्दिर हो है। जय भद्रकाली होइन। बाहिरबाट छिरेको भएर मान्छे भित्र डिस्टर्ब भएर होला कि यस्तो है, भगवान्लाई डिस्टर्ब भयो होला, त्यही भएर यो बाऱ्यो होला कि।
बनाउनु लागेको
के बनाउनु आएर
यहाँभित्र पुनर्निर्माण।
के ए भित्र बनाउनु लागेको रहेछ, त्यही भएर हो रे है, डिस्टर्ब भएर होइन रे है, पुनर्निर्माण हुँदैछ अरे। ऊ धरहराको पनि अलिअलि तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ है, हेर्नु साथीहरू। अनि मलाई चढ्न चाहिँ मन छ, अब कहिले चढ्ने हो, यो खुलिसक्यो होइन, अब चढ्ने। पुलमा हेर्नु त साथीहरू, दसैँ लागेर यहाँ कस्तो छ, यस्तो भिडभाड नगरौँ है, पुलै भाँचेला। यति धेरै मान्छे चाहिँ कहाँबाट आउँछन् भन्ने हुन्छ क्या मलाई। यति धेरै मान्छे टुँडिखेल हो, टुँडिखेलमा नि बाढी आएर पुरै ऊ भइरहेको त यहाँ त, हिलै हिलो। त्यो चाहिँ ऊ काठमाडौँ मल है, धरहराको साइडमा नेपाल वायु सेवा निगम। रोडमा त खुट्टा हाल्ने ठाउँ छैन है साथीहरू, यता पनि उस्तै उता पनि उस्तै, जता पनि उस्तै। जय भगवान। भित्र चाहिँ रानीपोखरी हो साथीहरू, देखाउन पाएन मैले किनकि यहाँ गाडीहरू आयो क्या। यी भित्र है हेर्न सक्नुहुन्छ। हामी चाहिँ साथीहरू, हामी चाहिँ अहिले ठमेलमा छौँ होइन, ठमेल हुँदै उतातिर जान लागेको, हेर्न सक्नुहुन्छ टुरिस्टहरू। एकदमै राम्रो बजार छ है ठमेलमा। यो टुरिस्ट एरिया भन्ने नि भयो, धेरै टुरिस्टहरू यहाँ घुमिरहेको हुन्छन्। टुरिस्टहरू किन यहाँ आउँछन् सबै?
टुरिस्ट एरिया भएर
ब्यागहरू नेपाली होला है यो सबै प्रोडक्ट होइन, नेपाली प्रोडक्टहरू पाइन्छ है यहाँ सबै। त्यही भएर टुरिस्टहरूले किनेर लग्छन्। प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिन। ठमेल बजार देख्न सक्नुहुन्छ, लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चलाउँदै ल्याइदेऊला चोखो पियार,
रोड अफिस जान आउँदैन।
ल्याइदिउला मिनरलको पानी हजुर, ए रानी हजुर, ल्याइदिउला चोखो पियार। हुन्छ देख्न काठमाडौँ गेस्ट हाउस।
ओहो, यतापट्टि पार्किङ छ कि छैन?
टिङ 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 टिङ। पानी हजुर हेर्न सक्नुहुन्छ साथीहरू, पानी हजुर।
यहीँ रहेछ यार, बाइक कहाँ राख्ने त? छैन पार्किङको व्यवस्था।
अस्ति न कहाँ गरी तिमी? बाइक पार्किङ गरेर जाँदैछौँ। मेरो बुढा चाहिँ ऊ हेर्दै हुनुहुन्छ। हामी चाहिँ बाइक पार्किङ गरेर नि आइसक्यौँ होइन। अब हामी जाँदैछौँ कता त भन्दा अब देखाउँदै जान्छु, हेर्दै जानु होला। Hello baby, hello. यहाँ आएपछि यस्तो इङ्ग्लिस बोल्न पर्यो नि त होइन। बुनेकोवाला हो एउटा अङ्कलले, तपाईँ नेपाली नेपाली हो है, नेपाली पस्मिना के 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 छ कि यहाँ कपडाहरू, गाजाको ब्यागहरू, गाजाको ब्याग, सबै गाजाको ब्याग हो है, खाने गाजाको ब्याग हो न। यो चाहिँ नेपालको। हामी चाहिँ गल्लीबाट छिर्यौँ, अब हामी माथि जाँदैछौँ। यो के हो नि? यस्तो लाग्छ र बाइक चलाएर आउनु। साथीहरू, हामी चाहिँ किनेर पनि ल्याइसक्यौँ होइन, अब चाहिँ बाइक निकालेर जानुपर्ने हुन्छ। बुढा चाहिँ बाइक निकाल्न जानुभयो चाहिँ आइसक्यो। साथीहरू, अब चाहिँ हामी घर हिँडिसक्यौँ। हामीले किनेर पनि ल्याइसक्यौँ एक एकवटा ज्याकेट अनि टोपी पनि किनेको, किनकि अब पछि आउन पाइन्छ कि पाइन्न, अहिले आएको बेला लग्नु पर्यो, अब जाडो लाग्नु लाग्यो नि त, त्यही भएर। अनि हेर्न सक्नुहुन्छ यो सिजन रहेछ एकदम टुरिस्टहरू, टुरिस्टै टुरिस्ट, टुरिस्टै टुरिस्ट, भिडभाड छ है यहाँ चाहिँ। नेपाली प्रोडक्टहरू हेर्न सक्नुहुन्छ, कपडाहरू, पस्मिना, पछ्यौरी।
होइन, 2500को दुइटा, एउटा ज्याकेट आउन पायो होइन।
हामी चाहिँ अब हिँडिसक्यौँ। वा कस्तो मजाले बजाएको हेर्न सक्नुहुन्छ।
हात पिज्जाहरू
हामी चाहिँ आउँदा आउँदा बसन्तपुर पनि आइसक्यौँ होइन। अब बाइक कहाँ राख्ने भनेर सोचमा परिरहेको चाहिँ ऊ सानो गल्लीबाट चाहिँ बाइक लाँदैछन्, त्यही पनि यहाँ एउटा बाइक रहेछ धन्न। साथीहरू, हामी चाहिँ बसन्तपुर आइसक्यौँ। हुन्छ यहाँको दृश्य हेर्न सक्नुहुन्छ, यहाँको दृश्य। वाह, कस्तो राम्रो बादल देखिएको। ए आएर खाजा खाने भनेर खाजा खान बसिरहेको थिएँ, खाजा पनि ल्याइसक्नु भयो।
हटा हटा।
ओए धेरै नजिक भयो क्या भयो। यो चाहिँ बबल टी हो, बबल टी चाहिँ हामीले खान्न आमा। हामी चाहिँ अब चिया र चप पनि खाइसक्यौँ, आलु चप र चिया खाएर यतातिर डुल्दैछौँ।
वडापाउ।
अब के पाइन्छ त खानेकुरा होइन भनेर हामी डुल्दैछौँ। अब के भेटिन्छ बाटोमा त्यही खान्छौँ। यसो भिजिट गर्दैछौँ पसलहरू के के छ त, मन पऱ्यो भने ल्याइहालौँ न त भनेर होइन।
अस्तिको आलुवाला कसरी
अब तर चाहिँ हामी घुम्दैनौँ होला, अब हामी फर्किसक्यौँ किनकि हामी यहाँ धेरै घुमिसक्यौँ अहिलेसम्म। त्यही भएर मोबाइलको कभर चाहियो भने यहाँ आउनु होला, क्युट क्युट रहेछ है। हामी चाहिँ फेरि पुनः त्यही ठाउँमा आउने विचार गऱ्यौँ। अब बाइक लिएर हामी घरतिर जान्छौँ होला। हेर्नु न कस्तो कुखुराको प्वाखको के बनाएको जस्तो है यो त, कति राम्रो हो तर क्युट।
रात बितेको चालै पाइन।
हुन्छ, हामी फेरि त्यही ठाउँमा आयौँ होइन। हाम्रो बाइक चाहिँ यता छ।
कहाँ बोकेर घुमिरहेको छ हामीलाई?
यहाँ चाहिँ एकदम मिठो मिठो चप अनि चिया पाइन्छ, बसेर खाने ठाउँ एकदम राम्रो हो। हुन्छ कति राम्रो भ्यू आएको, यहाँ एउटा फोटो खिच्नुपर्छ क्या हो। कस्तो ऊ भएको झुसै झुस भएको वाला कुकुर रहेछ, हेर्न सक्नुहुन्छ।
एउटा यो त मेरो
ल्याउ।
भिडियो पो भयो त बेबी। हामी घुमेर पनि सकाइसक्यौँ, चिया नास्ता पनि खाइसक्यौँ। अब चाहिँ हामी घरतिर लाग्न थाल्यौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ नगर प्रहरी, हेर्न सक्नुहुन्छ बसन्तपुरको भिडभाड। हेर्नु प्लेन, म चाहिँ कति मजाले हेरिरहेको छु बाइकको पछाडि बसेर। कुकुर पनि कति मजाले भुकिरहेको छ, हेर्न सक्नुहुन्छ। कुकुरको भुक्ने काम र मेरो भुक्ने काम कहिले बन्द हुँदैन, यस्तै हो साथीहरू। यस रहेछ हौ। नकरा, धेरै नकरा। हेलो हेलो, टोपीवाला ज्याकेट हेरेको घुम्दैछौँ है, बिच बिचबाट छिरिराखौँ, यस्तो गर्नुहुन्न है दोस्त।
त्यहाँ जाम रहेछ क्या, त्यही भएर।
यता जाम रहेछ, त्यही भएर फर्केर यतैबाट जानु लाग्यौँ। हेर्नु त भिडभाड, ताम्राकार कम्प्लेक्स अगाडि छ।
कहाँ
हामी चाहिँ
जा।
बेलुनै बेलुन टाँगेछ त अगाडि। कति महँगा छ। झ्याउलै छ हो। खुलिसक्यो, हामी पनि अब घरतिर लाग्न लाग्यौँ। देख्न सक्नुहुन्छ दामी भ्यू देखिया त हो। कलरको गाडी, ग्रिन कलरको गाडी। बाटो बाटो कसले तन्ना सुकायो यार, कसको तन्ना हो यार यो, उठाइरहन् मान्छेले।
उठाइरहनु।
त सिरानीको खोल रे, तन्ना, पर्दाहरू के के सुकाएको यो बाटोमा।
खै यो त ट्राफिक अफिसको त होइन नि,
यहाँ नजिक उता छैन त होटेलहरू
उको ट्राफिकको प्रो कार होला।
है, ट्राफिकका उसको होला सायद। यस्तो बाटोमा सुकाउने होइन है दाइ, भन्दैछु, धुलो लाग्छ फेरि, राति सुत्दाखेरि एलर्जी आउला। बिक्रीमा हो कि के हो यो तन्ना? अब बिक्रीमा रहेछ क्या। जाऊँ हामी नि किन्न, हामीलाई पनि तन्ना चाहिराखे। तन्ना र पर्दा चोरेर ल्याएछन् क्या, त्यहीबाट ठाउँको ठाउँ बेच्दिन लाखन् त, ऊ बेच्दैछन्। कति रहेछ त उठाएर घरतिर लाग्न लगिसके त दाईहरूले। हाम्रो नि अब बाटो खुल्यो होइन, अब तन्ना हेर्ने फुर्सद चाहिँ छैन। वा कति राम्रो बनाएको रहेछ यो। हेलो ट्राफिक दाई, के छ खबर? एउटा कुरा चाहिँ म भन्दिनँ भनेर पनि मलाई भन्न मन लाग्यो, किनकि अघि बाटोभरि तन्ना अनि पर्दाहरू सिरानीको कभरहरू सुकाएको थियो नि त, अनि त्यो सुकाएको कसको होला, म एकदम सोचमा परिरहेको छु, मलाई एकदम टेन्सन भइरहेको त्यो कुरा थाहा नपाएर होइन। साथीहरू अब चाहिँ मेरो घर नदेखेको होइन, मेरो चाहिँ घर आउन अब अलिकति मात्र बाँकी छ होइन। मोबाइलमा चार्ज पनि भ्याइसक्यो, अब देखाउनु पर्ने कुरा केही छैन। अब म घर गएर अनि चिया खाने हो, त्यति कुरा हो। अनि त्यो त तपाईँहरूले सधैँ देखिरहनु भएकै छ, त्यही भएर म यो भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छु। हेलो बाई बाई साथीहरू, के अरे सी you soon. फेरि अर्को भिडियो पनि म लिएर छिटै आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानलको नाम चाहिँ अञ्जना डेली भ्लग।